ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। कामदा एकादशी व्रतको नियम, व्रतकथा र सम्पूर्ण विधिहरूको बारेमा जानकारी लिएर म हजुरहरूको साथमा उपस्थित भएको छु। श्री गुरु सबैले श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गर्ने, भिडियोलाई सेयर गर्ने कर्म गर्दै अगाडि बढ्नुहोला र सम्पूर्ण कामदा एकादशी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि म दिन चाहन्छु। हजुरहरू देश विदेशमा टाढा अथवा नजिक जहाँ छरिएर रहेको कारणले गर्दा हजुरहरू यदि व्रत उपासना गर्न पाउनु भएको छैन भने यो भिडियो हेरेर व्रतकथा सुने मात्रै पनि हजुरका लागि पुण्य मिल्नेछ। त्यो पुण्य जुन अन्य व्रत बसेर प्राप्त गर्नुहुन्छ। त्यसैले गर्दा यो भिडियो हजुरहरूले सबैले श्रवण गर्नुहोला। व्रत विधि सहित म व्रत कथा पनि लिएर हजुरहरूको साथमा उपस्थित भएको छु। सटिक व्रत कथा र सटिक विधि म बताउनेछु। यहाँनिर हेर्दाखेरिमा 2081 साल वैशाख महिनाको 7 गते शुक्रबार, अप्रिल 19 तारिक 2024 कामदा एकादशी व्रत परेको छ। चैत शुक्ल एकादशी व्रत, विशेष यो एकादशीलाई कामदा एकादशी व्रत भनेर पनि भन्ने गरिन्छ। हजुरहरू व्रत बस्दाखेरिमा शुद्ध भएर, पवित्र भएर राम्रो तरिकाले बस्नुहोला भनेर म हजुरलाई विशेष जानकारी पनि गराउन चाहन्छु। यो व्रतको विषयमा कथा श्रवण गरिसकेपछि हजुरहरूले बल्ल यो व्रतको बारेमा बल्ल थाहा पाउनुहुनेछ। एकादशी व्रतको महत्त्व कति रहेछ, एकादशी व्रतको फाइदा के के रहेछ, एकादशी व्रतले दिने लाभ के के रहेछ, बल्ल मात्रै हामीले चाहिँ प्राप्ति गर्न सक्छौँ। जबसम्म हामीले कथा श्रवण गर्दैनौँ, जबसम्म हामीले कथाको बारेमा जानकारी लिँदैनौँ, तबसम्म हामीलाई यो एकादशी व्रत के रहेछ, यसको लाभ के रहेछ, यसले दिने फाइदा के के रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा नहुन सक्छ। त्यसैले गर्दा ढिला नगरिकन म सुरुवात गर्न चाहन्छु व्रत कथा, किनकि व्रत कथा श्रवण गरिसकेपछि हजुरलाई राम्रो हुनेछ। सबैले आनन्दसँग भगवानको त्यो छवि बनाएर व्रत कथा सुन्दाखेरिमा चाहिँ भगवान स्वयं विष्णु नारायण अथवा भगवान कृष्णको एउटा छवि बनाएर अथवा भगवान रामको एउटा छवि बनाएर आनन्दसँग हात जोडेर हजुरले यो कथालाई श्रवण गर्नुहोला। मैले भनिसकेँ, जसले पनि यो कथालाई श्रवण गर्नुहुन्छ उहाँलाई व्रत बसे पनि नबसे पनि, हजुर राम्रो ठाउँमा हुनुहुन्छ, व्रत बस्ने ठाउँमा हुनुहुन्छ भने त व्रत बस्नु नै राम्रो भयो। तर हजुर टाढा हुनुहुन्छ, व्रत बस्ने ठाउँमा हुनुहुन्न, व्रत बस्ने अवस्था नै छैन भने चाहिँ हजुरले यो कथा श्रवण गरे मात्रै हजुरलाई विशेष पुण्य मिल्नेछ। आउनु सुरु गरौँ आजको कथा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कामदा एकादशी व्रत कथा। पुराणहरूमा कामदा एकादशीका प्रसङ्गमा एउटा कथा प्राप्त हुन्छ। प्राचीन कालमा भोगीपुरी नामको एउटा नगर थियो। त्यहाँ अनेक ऐश्वर्यले युक्त पुण्डरीक नामको एउटा राजा राज्य गर्दथे। भोगीपुर नगरमा अनेक अप्सरा, किन्नर तथा गन्धर्व वास गर्दथे। तीमध्ये एक ठाउँमा ललिता र ललित नामका दुई स्त्री पुरुष अत्यन्त वैभवशाली घरमा निवास गर्दथे। ती दुवैमा अत्यन्त स्नेह थियो। यहाँसम्म कि सानो बिछोड भए पनि दुवै व्याकुल हुने गर्दथे। एकपटक बार गीत गाउँदा सङ्गीतमा कुनै त्रुटि भएका कारण कार्कोट नामक नागले ललित गन्धर्वलाई राक्षस हुने श्राप दिए। ललित त्यसै क्षण महाकाय विशाल राक्षस हुन पुग्यो। जब उनकी प्रियतमा ललितालाई यो वृत्तान्तको जानकारी भयो, उसलाई अत्यन्त खेद भयो र ललिता शृङ्गी ऋषिका आश्रममा गएर विनीत भावपूर्वक प्रार्थना गर्न थाले। त्यसलाई देखेर शृङ्गी ऋषिले भन्नुभयो, हे सुभगे, तिमी को हौ र यहाँ के प्रयोजनका लागि आएकी हौ? ललिताले भनी, हे मुनि, मेरो नाम ललिता हो। मेरा पति कार्कोट नामक नागको श्रापबाट विकालकाय राक्षस भएका छन्। यसै कारणले गर्दा म धेरै दुखी भएर हजुरको साथमा आएकी छु।
मेरा पतिको उद्धारको कुनै उपाय हजुरले जसरी भए पनि बताइदिनुहोस्। श्रृङ्गी ऋषिले आज्ञा गर्नुभयो, हे गन्धर्व कन्या, अब चैत्र शुक्ल एकादशी आउन लागेको छ, जसको नाम कामदा एकादशी हो। यस व्रतलाई पालना गर्नाले मनुष्यका सम्पूर्ण कार्य सिद्ध हुने गर्दछन्। यदि तिमीले कामदा एकादशीको त्यसको पुण्यको फल आफ्ना पतिलाई समर्पण गरेमा तिम्रो पति शीघ्र नै राक्षस योनिबाट मुक्त हुनेछन् र कार्कोट नामक नागको श्राप पनि अवश्य पनि शान्ति हुनेछ। ललिताले मुनिको आज्ञालाई मानेर पालन गरेर एकादशीको पतिलाई समर्पण गर्न साथ त्यसको पति राक्षस योनिबाट मुक्त भएर आफ्नो पुरानो स्वरूपमा रूपान्तरित हुन पुगे। त्यसपछि अनेक सुन्दर वस्त्र आभूषणले युक्त भई पत्नी ललिताको साथमा विहार गर्दै ती दुवै विमानमा बसेर स्वर्गलोकमा पुग्दा भए। यसै प्रकारबाट यो व्रतलाई विधिपूर्वक गर्नाले समस्त पाप नाश हुन्छन् तथा राक्षस आदि योनिबाट पनि मुक्ति पाइन्छ। संसारमा आजको एक कामदा एकादशी व्रत बराबरको कुनै अन्य व्रत छैन। यस कथालाई पढ्दा वा सुन्नाले सबै कुराको फल प्राप्ति गर्ने गर्दछ। हजुरले थाहा पाइसक्नु भएको छ कामदा एकादशी व्रत भनेको कति महत्त्वपूर्ण रहेछ। हाम्रो जीवनमा पनि कसैले श्राप दिएको हुन सक्नुहुन्छ, पितृको श्राप हुन सक्छ, हैन, पितृको ऋण हुन सक्छ, हैन। कुनै पनि नराम्रो कर्मले गर्दा हाम्रो परिवार बितिसकेपछि पनि राम्रो ठाउँमा नगएको हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरिमा यो व्रत भनेको हरेक पापलाई हर्ने व्रत रहेछ, हरेक पापबाट मुक्ति गराउने व्रत रहेको छ। यो व्रतले हजुरलाई सुख शान्ति समृद्धि मात्रै होइन, हजुरलाई सम्पूर्ण नराम्रो हुनबाट विशेष तरिकाले बचाउनेछ भन्ने कुराको जानकारी हजुरले पाइसक्नुभयो। राक्षस भएर कुनै पनि गीत गानमा चाहिँ त्रुटि भएको कारणले गर्दा कसैले श्राप दिएर पछि गएर राक्षस हुँदाखेरिमा उसकी पत्नीले यो व्रत लिइदिएकी थिइन् भनिसकेपछि हजुर पनि पति एकदमै दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, ग्रह गोचरले घेरिरहेका छन्, गाह्रो भएको छ भने पतिको नाममा व्रत बस्दिनाले पनि सम्पूर्ण पतिदेवको सम्पूर्ण दुःख कष्ट हरण हुनेछ। र पत्नी दुःखमा हुनुहुन्छ, बिमारी हुनुहुन्छ, गाह्रोमा हुनुहुन्छ भने पनि पतिले यो व्रत लिँदाखेरिमा विशेष लाभ मिल्नेछ। व्रत भनेको यो रङ्ग ऊ रङ्ग भन्ने कुरा छैन, जसले लिइदिए पनि उसलाई अवश्यमेव फल मिल्नेछ। किनकि आफ्नो पतिलाई समस्या हुनु भनेको स्वयं आफैलाई समस्या हुनु हो, आफ्नो पत्नीलाई समस्या हुनु भनेको स्वयं आफैलाई समस्या हुनु हो। त्यसैले गर्दा दुवैजना एक रथका दुई पाङ्ग्राहरू हुन्। त्यसैले गर्दा कसैलाई समस्या पर्नु र कसैमा नपर्नुमा भन्दा पनि यो व्रत राम्रो तरिकाले विधि विधानका साथ लिनु पर्यो। अब व्रतको विधि त के हुन सक्छ? एकादशीको व्रतको बारेमा हजुरलाई धेरै कुराहरू थाहा छ। पहिला सुरुमा त दशमीको साँझबाट नै हजुरले ख्याल गर्नुपर्छ। दशमीको साँझबाट माछा मासु खाने चलन हजुरको छ भने त्यसलाई बार्नु पर्यो। साँझबाट नै असन कुरा खानु भएन। अर्को दिन एकादशीको दिन बिहान जुरुक्क उठ्नु पर्यो, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। सूर्य उदय भइसकेपछि उठेर स्नान गरेर त्यो एकादशीको फल मिल्न सक्दैन। ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने, स्नान सकिन्छ भने कुनै पनि राम्रो तीर्थस्थलमा गएर गर्ने, हैन, पँधेरो हुन्छ हाम्रो नेपालमा प्रशस्त त्यस्ता चिजहरू छन्, नत्र भने घरमै स्नान गर्ने। स्नान गरिसकेपछि हाम्रो कर्म भनेको तुलसीलाई जल चढाइदिने, सूर्य भगवानलाई जल चढाइदिने, त्यो कर्म भनेको हाम्रो नित्य कर्म अन्तर्गत पर्दछ। ती कामहरू अनिवार्य रूपमा गरेर हामीहरू अगाडि बढ्न सक्छौँ। सम्पूर्ण जल चढाइदिइसकेपछि अनि हजुरले तुलसीको पूजा गरिसकेपछि भगवान विष्णु अथवा नारायणको पूजा गर्ने। अब विष्णु नारायणको पूजा हजुरले यथाशक्य जसरी सकिन्छ त्यसरी गर्ने। घरमा मूर्ति छ भने पञ्चामृतले स्नान गराउने, कतै विष्णुको मूर्ति होला, नारायणको मूर्ति होला, श्रीकृष्णको लड्डु गोपालको मूर्ति होला, पञ्चामृतले स्नान गराउने। किनकि व्रतको दिनमा भगवानलाई पञ्चामृतले स्नान गराउने। स्नान गराइसकेपछि भगवानलाई राम्रा चाचीहरू नानाहरू लगाइदिने, अवतारले एकदम भगवानलाई चाहिँ मालिस गरिदिने।
त्यो गरेर चटक्क पारेर भगवानलाई सजाएर चन्दन लगाएर भगवानलाई त्यसरी चाहिँ सुशोभित गरेर राख्ने र त्यही जुन हजुरले स्नान गरेको जुन चरणा अमृत भनिन्छ त्यसलाई, त्यो अमृतलाई चाहिँ पञ्चामृत भनिन्छ, त्यो चाहिँ आफूले पहिला सुरुमा ग्रहण गर्ने, सबैलाई ग्रहण गराउने। त्यसरी चाहिँ हजुरहरू अब दिनको सुरुवात गर्न सक्नुहुन्छ। व्रतको दिन धेरैजना सुतेर दिन कटाएको पाइन्छ, सुतेर दिन कटाउन मिल्दैन। हजुरले व्रतमा अब गाह्रो छ, स्वास्थ्यमा बाधा छ भने फलफुल खान सक्नुहुन्छ, दुधहरू खान सक्नुहुन्छ, नत्र भने खानुपर्ने आवश्यकतै छैन नसकेको खण्डमा, किनकि यो भनेको यो व्रत आफ्ना लागि गरेको व्रत हो, अरूका लागि गरेको व्रत होइन। त्यसैले गर्दा आफ्ना लागि गर्ने व्रतमा चाहिँ एक दिन भए पनि अरूका लागि समर्पित गरौँ न, आफ्नो अन्नलाई त्यागेर त्यो अन्नलाई अरूलाई दिने हो क्या। व्रत पारण भनेको त्यही हो। जस्तै आफूले जे जे त्याग गरियो अर्को दिन चाहिँ दान दक्षिणा भयो कसैलाई दिने, चामल सामल दिने, किनकि आफूले खाइएको छैन, भोकै छ, त्यो चामल चाहिँ अरूका नाममा दिने गर्यो भने हामीलाई पुण्य मिल्छ भन्नुको तात्पर्य हो। अनि एकादशीको दिन साँझ सन्ध्यामा पूजाआजा गर्ने, रातभरि जागरण बस्ने, द्वादशीको दिन बिहान जुरुक्क उठेर स्नान गरेर अनि अब भनौँ भने गुरुदेवहरूलाई टीका लगाइदिने अथवा कन्याहरूलाई टीका लगाइदिने, त्यो कर्म गरेर स्नान ध्यानहरू त अब सबै कुरा भन्नै परेन, टीका लगाइदिएर चाहिँ हजुरले व्रतको पारायण गर्न सक्नुहुन्छ। र हजुरका लागि व्रतको नियम भनेको यिनै हुन्। नियम भनेको नचाहिने कुरा खानु भएन, सुत्नु भएन, व्रत उपासना राम्रो तरिकाले गर्नु पर्यो र व्रत बसेको दिन रिसाउनु भएन, कराउनु भएन, हैन, नराम्रो कुरा बोल्नु भएन। यी चिजहरूलाई चाहिँ हामीले ख्याल गर्दै अगाडि बढ्नुपर्छ। हजुरहरूलाई सम्पूर्णलाई एकादशी व्रतको धेरै धेरै शुभकामना दिँदै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।